युवा पुस्ताका चर्चित नेता एवं नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा गृहमन्त्री हुने चर्चा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद फेरबदल गर्ने हल्लासँगै गगन थापा गृहमन्त्री बन्ने चर्चा सुरु भएको हो। प्रधानमन्त्री ओलीले केही दिन अगाडिदेखि नै मन्त्री फेर्न लागेको चर्चा राजनीतिक वृत्तमा सुरु भएको थियो। सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिम भ्रमण सकेर काठमाडौँ फर्किएसँगै मन्त्री परिषद फेरबदलको चर्चाले व्यापकता पाएको छ। 100 दिन पुगे लगत्तै सरकारको गियर फेर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले एमालेका 4 जना मन्त्रीसहित कांग्रेसका केही मन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। मन्त्रीहरूको काम गराइमा गुनासो आएको र काममा सुधार गर्न नसकेपछि हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री रहेको बालुवाटार स्रोतको दावी छ। गत 30 असारमा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसको भोलिपल्टै प्रधानमन्त्री ओलीले 22 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए। प्रधानमन्त्री ओलीले 27 भदौमा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गरेका थिए। उक्त कार्यसम्पादन सम्झौता अनुसार मन्त्रीहरूले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री असन्तुष्ट बनेको बताइएको छ। प्रधानमन्त्री ओलीले एमालेबाट मन्त्री बनेका बलराम अधिकारी, दामोदर भण्डारी, देवेन्द्र दाहाल र राजकुमार गुप्तालाई हटाउन लागेको चर्चा छ। अधिकारी भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण, भण्डारी उद्योग, दाहाल भौतिक पूर्वाधार तथा यातायात र गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री छन्। भण्डारीमाथि मन्त्रालयको काममा भन्दा बाहिरी काममा ध्यान बढी दिएको आरोप लाग्ने गरेको छ भने गुप्ताले कर्मचारी सरुवा बढुवामा अनैतिक काम गरेको गुनासो दिन प्रतिदिन बढ्दो छ। यस्तै गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्कादेखि उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहको पद पनि जोखिममा छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद हेरफेर गर्ने तयारी थालेसँगै मन्त्री बन्नेको नाम पनि चर्चामा आउन थालेको छ। ओलीले जुन प्रदेशका मन्त्री हटाइएको छ सोही प्रदेशको अर्को सांसदलाई मन्त्री बनाउने गरी तयारी थालेका छन्। त्यसो हुँदा मन्त्रीका लागि कोशीबाट पार्टी सचिव योगेश भट्टराईको नाम चर्चामा रहेको छ। यसअघि गत साउनमै मन्त्री बन्ने पक्का हुँदा लास्टमा उनको नाम काटिएको थियो। यसपटक ओलीले उनीमाथि न्याय गर्ने एमाले नेताहरू बताउँछन्। यस्तै गोकुल बास्कोटा र सांसद तारा लामा तामाङ पनि मन्त्री हुनेको सूचीमा छन्। सुदूरपश्चिमबाट प्रत्यक्ष निर्वाचित सांसद दामोदर भण्डारी र तारा लामा तामाङ मात्रै रहेको हुँदा उनको मन्त्री बन्ने सम्भावना बलियो रहेको बताइन्छ। योगेश र गोकुल मध्ये एकजनाले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा पाउने देखिन्छ। सचिव भट्टराई पछिल्लो समय प्रधानमन्त्री ओलीको निकट देखिँदै आएका छन्। कुनै बेला ओलीका अत्यन्तै निकट बनेका बास्कोटा भने हाल ओली कित्ताबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट बनेका छन्। ओलीले चाहेमा योगेश मन्त्री बन्ने देखिन्छ भने पूर्व राष्ट्रपति भण्डारीलाई कोटा छुट्याउनु पर्ने अवस्था आएमा बास्कोटाले पनि मन्त्री खाने सम्भावना छ। त्यस्तै मध्य प्रदेशबाट जुली कुमारी महतो महासेठको नाम पनि मन्त्री हुने सम्भावित पात्रमा परेको छ। धनुषाबाट 5 दलीय गठबन्धनलाई हराएर प्रत्यक्ष चुनाव जितेकी जुलीलाई प्रधानमन्त्री ओलीले सामान्य प्रशासन मन्त्रालयको जिम्मा दिने चर्चा चलेको छ। काङ्ग्रेसबाट समेत मन्त्री बन्ने नेताहरूको नाम चर्चामा आउन थालेको छ। विशेष गरी पार्टीका महामन्त्री गगन थापा गृहमन्त्री बन्न सक्ने सम्भावना बलियो छ। नेताहरूले यो कुरा स्वीकार नगरे पनि आन्तरिक रूपमा गृहमन्त्री फेर्ने विषयमा बहस भइरहेको बताइएको छ।